यहाँहरू सबैलाई सादर नमस्कार। जुन एजुकेसन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी शिक्षक अध्यापन अनुमति पत्र परीक्षार्थीका लागि योग्यता भन्ने विषयमा चर्चा गर्न चाहन्छौँ। अहिले चर्चामा रहेको विषय शिक्षक अध्यापन अनुमति पत्रमा आवेदन दिन कसले पाउँछ र कसले पाउँदैन भन्ने विषय पनि अहिले सामान्य बजारमा सुन्छौँ हामीले। कतिपय भर्खर 12 कक्षा दिएका विद्यार्थी भाइ बहिनीहरूले राख्ने भएको जिज्ञासा हो यो कि हामीले शिक्षक अध्यापन अनुमति पत्रमा के अरे फारम भर्न पाउँछौँ कि पाउँदैनौँ, जुन अब लगत्तै खुल्नेवाला छ निम्न माध्यमिक तह अथवा आधारभूत तहको लागि भदौ महिनामा, र अहिले भर्खरै अब तत्कालै माध्यमिक तहको लागि पनि खुल्दैछ। कक्षा 12 उत्तीर्ण मात्रै होइन, स्नातक तह उत्तीर्ण गरेका कतिपय विद्यार्थी भाइ बहिनीहरूले पनि हामीले अध्यापन अनुमति पत्रको परीक्षा दिन पाउने कि नपाउने, आवेदन दिन पाउने कि नपाउने भनेर सामान्य जिज्ञासा राख्नुहुन्छ। हाम्रो च्यानलमा पनि धेरै यस्ता कमेन्टहरू आउने गरेका छन्। तसर्थ आज हामी यो कमेन्टहरूलाई सम्बोधन गर्ने क्रममा एउटा सानो भिडियो हजुरहरूलाई पस्किँदैछौँ। कक्षा 12 मा शिक्षाशास्त्रका विषयहरू लिएर अथवा 11मा 200 र 12मा 200 गरी हामीले जुन शिक्षाका विषयहरू पढेका छौँ, ती विद्यार्थीहरूले 12 उत्तीर्ण गरेपछि मात्रै अध्यापन अनुमति पत्रका लागि आवेदन दिन पाउनुहुन्छ। कसले त? कक्षा 12मा शिक्षातर्फका विषयहरू पढेका विद्यार्थी मात्रै आधारभूत तहको अध्यापन अनुमति तहको लागि परीक्षार्थी बन्न सक्नुहुन्छ अथवा आवेदन दिन सक्नुहुन्छ भने स्नातक तहको हकमा 12सम्म के देखियो त? केवल शिक्षाका विद्यार्थी मात्रै, अरू व्यवस्थापन पढ्नुभएका, कानुन पढ्नुभएका, विज्ञान पढ्नुभएका भाइ बहिनीहरूले 12 कक्षा पास गरेकै हकमा चाहिँ उहाँहरूले आधारभूत तहको अध्यापन अनुमति पत्रको परीक्षा दिन पाउनुहुन्न। यहाँ केही प्रश्न के हुन्छन्, मैले आइएससी गरेँ सर, मैले भर्खर के अरे 12 कक्षामा म्यानेजमेन्ट लिएर पास गरेको छु, मैले लाइसेन्स परीक्षा दिन पाउने कि नपाउने भन्ने प्रश्न छ। उहाँहरूलाई हामीले पाउनुहुन्न भन्ने उत्तर दियौँ। शिक्षा पढेर पास गरेँ सर भन्ने साथीहरूलाई चाहिँ मैले पाउनुहुन्छ भन्ने उत्तर दिएँ। अब स्नातक तह अथवा हाम्रो अर्को टर्ममा भन्नुपर्दा ब्याचलर लेभल, ब्याचलर लेभलको हकमा चाहिँ के छ भन्दा ब्याचलर लेभलको एजुकेसन फ्याकल्टी शिक्षा लिएर पढेका सम्पूर्ण विद्यार्थीले स्वतः स्नातक तह उत्तीर्ण गर्न साथ उहाँहरूले माध्यमिक तहसम्मकै अध्यापन अनुमति पत्रको परीक्षाको लागि आवेदन गर्न सक्नुहुन्छ। यसबाहेक शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 6 र नियम 9 लाई टेकेर म तपाईहरूलाई केही विशेष प्रावधानहरू यहाँ चर्चा गर्न चाहन्छु। अब हामी शिक्षक सेवा आयोग नियमावली 2057 भएका विशेष व्यवस्था अथवा केही यो अध्यापन अनुमति पत्रसँग सम्बन्धित केही विशेष व्यवस्थाहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। शिक्षक सेवा आयोग नियमावली 2057 ले के भन्छ भन्दा स्नातक तहमा शिक्षाशास्त्र लिएर अध्यापन गरेर उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरूले त स्वतः शिक्षक अध्यापन अनुमति पत्रका लागि आवेदन गर्न सक्नुभयो। त्यो बाहेक विज्ञान, अङ्ग्रेजी, गणित लगायत विविध 9 विषयहरू अध्ययन गर्ने विद्यार्थीहरूले शिक्षक अध्यापन अनुमति पत्रको परीक्षाको लागि आवेदन गर्न सक्नुहुन्छ। तर नेपाली र सामाजिक क्षेत्रका विषयहरूलाई चाहिँ त्यो अनुमति दिएको छैन। हेर्नुहोस्, यो शिक्षक सेवा आयोग नियमावली 2057 ले। अब तपाईँहरूलाई मैले ती 9 विषय कुन कुन हुन् र तिनीहरू 9 विषयले यदि आवेदन दिएर लाइसेन्स निकालिसकेपछि उनीहरूको प्रावधान के हुने भन्ने विषयमा थप चर्चा गर्न चाहन्छु। अब हामी शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 को उपनियम 7 अनुसार ती 9 विषयहरू विज्ञान, अङ्ग्रेजी, गणित, लेखा, कम्प्युटर, बाली विज्ञान, पशु विज्ञान, सिभिल इन्जिनियरिङ र इलेक्ट्रोनिक इन्जिनियरिङबाट स्नातक गरेका साथीहरूले शिक्षक सेवा आयोगको यो प्रावधान अनुसार चाहिँ अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुन सक्नुहुनेछ भनेर पनि जानकारी गरायौँ। नपाउने को भयो त? मेकानिकल इन्जिनियरिङ, नेपाली र सामाजिक विषयका क्षेत्रहरूबाट। नेपाली विषयका क्षेत्र, सामाजिक विषय क्षेत्र र मेकानिकल इन्जिनियरिङ क्षेत्रका साथीहरूले चाहिँ स्नातक शिक्षामै गरेको हुनु पर्यो, शिक्षाशास्त्र उहाँले जोडेको हुनु पर्यो। अब यहाँहरूलाई चाहिँ एउटा विशेष व्यवस्था छ, उहाँहरूले माध्यमिक तहमा मात्रै अध्यापन अनुमति पत्रको परीक्षा दिन पाउनुहुन्छ। माध्यमिक तहको दिनु पर्यो उहाँहरूले। उहाँहरूले आधारभूत तहको परीक्षामा सहभागी हुन पाउनुहुन्न, परीक्षामा पनि सहभागी हुन पाउनुहुन्न र भोलि यो अध्यापन अनुमति पत्र माध्यमिक तहकै शिक्षक पदको लागि मात्रै युज हुन्छ। र उहाँहरूले यो अध्यापन अनुमति पत्र निकाल्नुभयो, माध्यमिक तहको स्थायी जागिर पनि खानुभयो भने पनि त्यहाँ एउटा प्रावधान जोडिएको छ। फेरि उहाँहरूले 5 वर्षभित्र शिक्षाशास्त्रबाट स्नातक तह चाहिँ उत्तीर्ण गरिसक्नुपर्छ। गर्नु भएन भने उहाँहरूले बढुवाको लागि सम्भाव्यता उम्मेदवार बन्न सक्नुहुन्न, उहाँ अथवा उहाँ बढुवाको लागि योग्य हुनुहुन्न। यति कुराहरूलाई मैले यहाँहरूमा जोड्न चाहेँ। अब मैले के भन्न चाहेँ भन्दा अर्को महत्त्वपूर्ण कुरा भन्दा, यदि यो शर्तको अवस्था बाहेक, यो छुट्टै शर्त भयो, अन्यथा माध्यमिक तहको अध्यापन अनुमति पत्र निकालिसकेको परीक्षार्थीले तल्लो तहको अध्यापन अनुमति पत्र निकाल्न जरुरी हुँदैन, किनकि माथिल्लो तहको अध्यापन अनुमति पत्र निकालिसकेपछि तल्लो तहको लागि स्वतः कायम हुन्छ। र अध्यापन अनुमति पत्रको परीक्षामा यदि सफल हुनुभयो भने उहाँहरूले शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 2 मा उपलब्ध भएको ढाँचामा परीक्षाको नतिजा आएको एक महिनाभित्र सामान्यतया उहाँहरूले त्यो के अरे अध्यापन अनुमति पत्रको प्रमाणपत्र पाउनुहुन्छ र त्यसलाई प्रयोग गरेर उहाँहरूले त्योभन्दा पछाडि खुलेका विज्ञापनहरूमा आवेदन गर्न सक्नुहुन्छ। यहाँहरूलाई शुभकामना छ। धन्यवाद।